हेलो साथीहरू, नमस्कार। म यामकुमार पाण्डे, म ह्यान्डराइटिङ एक्सपर्ट। साथीहरू, म यहाँहरूलाई आज पनि हाम्रो यो युट्युब च्यानलमा, यो स्कुल अफ ह्यान्डराइटिङ नामको युट्युब च्यानलमा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु। साथीहरू, हामी फेरि पनि आज अक्षरको स्ट्रक्चरकै क्लास लिएर हामी उपस्थित भइसकेको छौँ। योभन्दा अगाडिदेखि नै तपाईले चाहिँ स्ट्रक्चर, जसमा पनि हामी ह्यान्डराइटिङ पनि त्यसको ह्यान्डराइटिङको टाइप्स पनि तीन प्रकारको विशेष त लेटर तपाईहरुलाई मैले सिकाउँदैछु, जसमा हामी मोनोकर्सिभ भन्छौँ, कर्सिभ भन्छौँ, टाइपिङ भन्छौँ। यो विभिन्न फ्रन्टको लेटरहरू कसरी राम्रो बनाउने भन्ने सन्दर्भमा तपाईलाई मैले योभन्दा अगाडि सबैभन्दा सुरुमा फर्स्टमा तपाईहरुलाई मैले मोनोकर्सिभ ह्यान्डराइटिङ कसरी बनाउन सकिन्छ, के गर्यो भने चाहिँ मोनोकर्सिभ ह्यान्डराइटिङ हुन्छ भनेर तपाईहरुलाई मैले बुझाएको थिएँ, गराएको थिएँ। साथीहरू, फेरि मलाई अलिक पछि चाहिँ के फिल भयो भने मोनोकर्सिभ ह्यान्डराइटिङ भन्दा पनि पहिला चाहिँ टाइपिङ लेटर सिकाउन पाए चाहिँ अझ राम्रो हुन्थ्यो कि बेटर हुन्थ्यो कि भन्ने लाग्यो। किनभने टाइपिङ लेटर होस् या मोनोकर्सिभ होस् या कर्सिभ होस्, जुनसुकै ह्यान्डराइटिङ पनि बेसिक कुरा, बेसिक भनेको चाहिँ एउटै हुन्छ। त्यहाँ स्मल लेटर विशेष त टु टाइप्सको लेटर हुन्छ, क्यापिटल लेटर र स्मल लेटर भन्छौँ हामी। त्यो क्यापिटल लेटर र स्मल लेटरमा पनि हामीलाई बढी युटिलाइज हुने लेटर भनेको स्मल लेटर हो। हामीले लेख्दाखेरि बढी प्रयोग गर्नुपर्ने लेटर भनेको स्मल लेटर हो। स्मल लेटर पनि तीन प्रकारको हुन्छ, जसलाई हामी अप्पर, मिडल, लोवर भन्छौँ। यो सबैमा एउटै कुरा हो। यो के अरे कर्सिभमा पनि यही कुरा हो, मोनोकर्सिभमा पनि यही हो, टाइपिङमा पनि त्यही हो। तर स्ट्रक्चर बनाउने सन्दर्भमा यतिले मात्रै त ह्यान्डराइटिङ तपाईँको राम्रो हुँदैन। स्ट्रक्चर भनेको महत्त्वपूर्ण कुरा हो। यो स्ट्रक्चर बनाउने सन्दर्भमा चाहिँ टाइपिङको अनि मोनोकर्सिभको अनि कर्सिभको फरक फरक हुन्छ। तर फरक भए पनि फेरि कस्तो हुन्छ भने एउटा लेटर बनाएपछि अर्को लेटर बनाउन चाहिँ हामीलाई सजिलो हुन्छ। जस्तै टाइपिङ लेटर तपाईँले मजाले राम्रोसँग तपाईँलाई टाइपिङ लेटरको ज्ञान छ भने तपाईँले सजिलै मोनोकर्सिभ बिस्तारै तपाईँ मोनोकर्सिभमा जान सक्नुहुन्छ। तपाईँसँग मोनोकर्सिभको चाहिँ राम्रो ज्ञान छ भने तपाईँ बिस्तारै कर्सिभतिर जान सक्नुहुन्छ। त्यसैले फर्स्टमा चाहिँ तपाईँलाई म बेसिक लेटर पनि भन्छौँ, जसलाई हामी चाहिँ यो टाइपिङ लेटरलाई टाइपिङ के अरे टाइपिङ अथवा प्रिन्टिङ पनि भन्छौँ हामी, नर्मल लेटर पनि भन्छौँ, जुन लेटर चाहिँ आम मान्छेहरूले प्रयोग गरेको पाइन्छ। सबै मान्छेहरूले प्राय हाम्रो किताबहरूमा हेर्छौँ हामी त्यहाँ टाइपिङ लेटर नै देख्छौँ। आम मान्छेहरूले, विद्यार्थीहरूले, टिचरहरूले, सर्वसाधारण मान्छेहरूले, जागिरहरूले, जोसुकैले तपाईँ लेखेको हेर्नुभयो भने इङ्ग्लिस ह्यान्डराइटिङमा बढी तपाईँ के पाउनुहुन्छ भन्दा टाइपिङ लेटर नै प्रयोग गरेको पाउनुहुन्छ। त्यसैले यो टाइपिङ लेटरको हामी टाइपिङ लेटर केही समयदेखि चाहिँ टाइपिङ लेटर सिकिरहेको छौँ। यो टाइपिङ लेटर सिक्ने सन्दर्भमा पनि हामी स्ट्रक्चर सिकिरहेको छौँ। स्ट्रक्चर भनेको सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। यो स्ट्रक्चर राम्रो भएपछि मात्रै हामी साइज कसरी मिलाउने, स्पेस कसरी मिलाउने, त्यसको स्लान्टिङ कसरी मिलाउने भन्ने कुरा चाहिँ हामी प्र्याक्टिस गर्छौँ। प्र्याक्टिसद्वारा बनाउन सकिन्छ हैन, सजिलै बनाउन सकिन्छ भने स्ट्रक्चरलाई चाहिँ अलिक कडा मेहनत नै तपाईँले गर्नुपर्ने हुन्छ है त। त्यसैले यो स्ट्रक्चर बनाउँदाखेरि चाहिँ कसरी बनाउने भन्दाखेरि हामीले यो स्ट्रक्चर बनाउँदा पनि तपाईँलाई चाहिँ हामी ABCD गर्दै हामीले सिकाइरहेको छैनौँ। तपाईँलाई आधार अक्षर हामी भन्छौँ, जसलाई चाहिँ एउटा अक्षरबाट सजिलै अर्को अक्षर बन्न सक्छ भने त्यस्तो अक्षरलाई हामी आधार अक्षर भन्छौँ। त्यो आधार अक्षरबाट हामी बनाउन कसरी राम्रो बनाउन सकिन्छ भनेर सिकाइरहेको छौँ। यही सन्दर्भमा तपाईँले योभन्दा अगाडिको क्लासहरूमा तपाईँले दुईटा तिनवटा क्लास त्यहाँ हेरिसक्नुभयो, तपाईँले सिकिसक्नुभयो, प्र्याक्टिस गरिसक्नुभयो। मलाई आशा छ तपाईँको पनि पक्कै राम्रो हुँदैछ होला, राम्रो बनाउँदै हुनुहुन्छ होला। तपाईँ एकदमै प्र्याक्टिस गर्नुपर्छ, सुरु सुरुमा राम्रो बनाउनुहोस्, प्र्याक्टिस गर्नुहोस्। योभन्दा अगाडि नै हामीले चाहिँ सीबाट कसरी लेटर बनाउने, सी ग्रुपको लेटर हामीले सिकिसकेको छौँ। सीबाट हामीले चाहिँ कतिवटा लेटर राम्रो बनायौँ, हामीले त्यो गरिसक्यौँ। आरबाट हामीले के के राम्रो बनाउन सकिन्छ भनेर पनि हामीले प्र्याक्टिस गरिसक्यौँ। त्यस्तै आईबाट हामीले के के लेटर चाहिँ राम्रो बनाउन सकिन्छ त भनेर पनि हामीले प्र्याक्टिस गरिसक्यौँ। त्यो तपाईँले हेर्नुभएको छैन, गर्नुभएको छैन प्र्याक्टिस भने तपाईँले त्यो प्र्याक्टिस गर्नुहोला। हामीले योभन्दा अगाडिको भिडियोमा हालिसकेको छौँ त्यो चाहिँ, त्यसैले त्यो पनि तपाईँले प्र्याक्टिस गर्नुहोला। आजको क्लासमा चाहिँ तपाईँहरूलाई म भी ग्रुप लेटर भन्छ। भी पनि एउटा आधार अक्षर हो। भीबाट यो चाहिँ टाइपिङ लेटरमा चाहिँ भीबाट हामी तिनवटा अक्षर सजिलैसँग बनाउन सक्छौँ। तपाईँले भीलाई राम्रो बनाउनु भयो भने त्यहाँबाट तिनवटा अक्षर चाहिँ हामी राम्रोसँग बनाउन सक्छौँ। तर भी राम्रो बनाउनु भएन भने चाहिँ फेरि त्यहाँबाट पनि तिनवटा अक्षर चाहिँ बिग्रिन्छ। यो भी पनि एउटा आधार अक्षर हो। तपाईँले भी ग्रुप लेटर भनौँ न हामी, अथवा भीबाट बन्ने अक्षरहरू, तपाईँलाई आजको क्लासमा म भीबाट बन्ने अक्षरको बारेमा चर्चा गर्नेछु। भीबाट बन्ने अक्षर कसरी बनाउने भनेर चर्चा गर्नेछु, भीलाई कसरी बनाउने भनेर चर्चा गर्नेछु र त्योबाट अक्षर कसरी बन्छ भनेर चर्चा गर्नेछु। हामी हेरौँ पहिला यहाँ।
साथीहरू, तपाईलाई म आज सिकाउँदै गरेको कुरा चाहिँ भीबाट बन्ने अक्षरहरू अथवा हामी भी ग्रुप लेटर पनि भन्छौँ। यो भी पनि एउटा आधार अक्षर हो जसलाई तपाईले राम्रो बनाउनु भयो भने यो भी राम्रो बनाउँदा तपाईले सजिलैसँग त्यहाँबाट तीनवटा अक्षर राम्रो बनाउन सक्नुहुन्छ। तर त्यो भी राम्रो बनाउनु भएन भने तपाईले चाहिँ तीनवटा अक्षरलाई चाहिँ बिगारिदिनुहुन्छ। त्यसैले यो भी चाहिँ कसरी बनाउने हो त भनेर म तपाईलाई यहाँ देखाउँछु फर्स्टमा, अनि भी कसरी प्र्याक्टिस गर्ने भनेर देखाउँछु, भी कस्तो भयो भने बिग्रिन्छ भनेर देखाउँछु। त्यस पछाडि चाहिँ तपाईलाई म भीबाट बनेको अक्षर सजिलै कसरी बन्छ भीबाट अक्षर भनेर देखाउनेछु। पहिला फर्स्टमा हामी के कुरा बुझौँ भने भी कुन लेटर हो, भीलाई बनाउँदा कसरी बनाउने, हामी यो कुरा बुझ्न एकदमै अनिवार्य छ। साथीहरू, यो भी पनि एउटा मिडल लेटर हो। तपाईहरूलाई थाहा छ मिडल लेटरले बिचको अथवा सेन्टरको दुईवटा लाइन छुन्छ। दुईवटा लाइन छोएन भने पनि तपाईँको मिस्टेक हुन्छ, दुईवटा लाइन छोएर तलमाथि गयो भने पनि तपाईँको मिस्टेक हुन्छ। त्यसैले यो भी बनाउँदा पनि हामीले के गर्नुपर्छ भने फोर लाइन कपीमा सेन्टरको दुईवटा लाइन छोएर भी बनाउनुपर्छ। त्यो दुईवटा लाइन छोएन भने पनि त्यो मिस्टेक हुन्छ, दुईवटा लाइन छोएर तलमाथि गयो भने पनि मिस्टेक हुन्छ। त्यसैले यो भी चाहिँ कसरी बनाउने त फर्स्टमा हामी यो कुरा बुझौँ। म तपाईँलाई यहाँ देखाइदिन्छु, एकछिनको लागि यहाँ हेरौँ। यो फोर लाइन कपी भयो साथीहरू, यो चाहिँ फोर लाइन कपी भयो भने भीले यो दुईवटा लाइन छोएको हुनुपर्छ। र भी बनाउँदा चाहिँ कसरी बनाउने हो त यहाँ हेर्नुहोस्, हामीले मोनोकर्सिभ ह्यान्डराइटिङमा बनाउँदा कसरी बनायौँ त्यो कुरा तपाईँ नसम्झिनुहोस्। अहिले हामीले टाइपिङ लेटर बनाउँदैछौँ। टाइपिङ लेटरमा चाहिँ हामीले यसरी मासतिर एउटा राइटतिर ढल्केको, एउटा लेफ्टतिर ढल्केको दुईवटा लाइनलाई यसरी बेसमा जोड्नुपर्छ। 3 नम्बरको लाइनमा यहाँनिर जोड्नुपर्छ, जुन एउटा राइटतिर ढल्केको हुनुपर्छ, एउटा चाहिँ लेफ्टतिर ढल्केको हुनुपर्छ। र यहाँनिर चाहिँ एउटा यसरी लाइन तान्न सकिन्छ। यो कुरा त तपाईँहरूलाई मैले भनेकै छु। यो चाहिँ मिडल लेटरमा यसरी दुईवटा लाइन तान्न, यो कपीको लाइनबाट लाइन तान्न सकिन्छ। तर यो चाहिँ तपाईँले यस्तो गर्नुभयो भने यो ठिक छ, तर एउटा यस्तो सिधा बनाउनु भयो अनि अर्को चाहिँ यस्तो तेर्सो बनाउनु भयो भने यो मिस्टेक भयो, भी यस्तो भी बन्दैन। एउटा चाहिँ यस्तो चाहिँ तेर्सो बनाउनु भयो अनि पछाडिको चाहिँ यस्तो सिधा बनाउनु भयो भने यो पनि मिस्टेक भयो, भी यस्तो पनि भी बनाउन पाइँदैन है त। अनि यो लाइनलाई छोएर एउटाले चाहिँ यो लाइन छोएको छ, एउटाले चाहिँ यो लाइन छोएको छैन, अथवा यो लाइन छोएर मासतिर गएको छ, तलतिर रहेको छ भने त्यो पनि मिस्टेक भयो। त्यसैले हामीले भी चाहिँ कसरी बनाउने भन्ने कुरा बुझ्नुपर्छ भने एउटा राइटतिर ढल्केको हुनुपर्छ, बराबरी ढल्केको हुनुपर्छ, त्यो सेम एङ्गलमा ढल्केको हुनुपर्छ। अर्को चाहिँ एउटा लेफ्टतिर ढल्केको हुनुपर्छ भने अर्को राइटतिर ढल्केको हुनुपर्छ। यो दुईटा सेम ढल्काइ हुनुपर्छ, एउटा सिधा अर्को बढी ढल्केको, एउटा सिधा अर्को बढी ढल्केको भयो भने यो मिस्टेक हुन्छ। त्यसैले भी बनाउँदाखेरि दुईवटा लाइन छोएर सेम एङ्गलमा दुईतिर, एउटा राइट साइडपट्टि र एउटा लेफ्ट साइडपट्टि बराबरी ढल्काएको हुनुपर्छ। यदि तपाईँको त्यस्तो भएन भने चाहिँ तपाईँले त्यो भी मात्रै बिगार्नुहुन्न, भीसँगै तपाईँले अरू तीनवटा अक्षर पनि बिगार्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नुपर्छ। र एकदमै बनाउँदाखेरि चाहिँ साथीहरू यो स्पिड लेख्ने र राम्रो लेख्ने फरक कुरा हो, तपाईँले सम्झिनु होला है त। यो स्पिड भनेको चाहिँ कति लेख्ने त तपाईँको कुरा हो, कति बढाउने त तपाईँले बढाउने कुरा हो। राम्रो लेख्नका लागि चाहिँ एकदमै स्लो लेख्नुपर्छ, बिस्तारो लेख्नुपर्छ, हात कन्ट्रोल गरेर लेख्नुपर्छ। तपाईँको हात एकदमै कन्ट्रोल भएको हुनुपर्छ, त्यसैले हात कन्ट्रोल गरेर एकदमै बिस्तारो लेख्नु होला, एकदमै बिस्तारो प्र्याक्टिस गर्नु होला है लेटर प्र्याक्टिस गर्दा चाहिँ। अब यहाँ हेरौँ, म तपाईँलाई भीबाट चाहिँ कसरी लेटर बन्छ त अरू भनेर बनाएर देखाइदिन्छु, जसको लागि हामीलाई एउटा फोर लाइन कपी चाहिन्छ। फोर लाइन कपी तपाईँसँग पनि होला, म पनि तपाईँलाई यहाँ फोर लाइन कपी बनाएर देखाइदिन्छु। त्यस पछाडि हामी मेरो यहाँ तपाईँलाई मैले फोर लाइन कपी ड्र गरेर देखाइदिएको छु, जहाँ तपाईँको पनि फोर लाइन कपी होला। मैले तपाईँलाई भी कसरी बनाउने भनेर भर्खरै यहाँ भनिहालेँ। भी मिडल लेटर भएको हुनाले सेन्टरको दुईवटा लाइन छोएर दुईवटा एङ्गल जो बराबरी ढल्काएर चाहिँ हामीले यो सेन्टरमा बनाउनुपर्छ। जस्तै पहिला म फर्स्टमा तपाईँहरूलाई म बनाएर देखाइदिन्छु, यहाँ हेर्नुहोस्, त्यस पछाडि तपाईँ बनाउनु होला। यो एउटा यसरी एउटा चाहिँ एङ्गल यसरी ढल्काउने, अर्को चाहिँ यसरी ढल्काउने, दुईवटा चाहिँ सेम एङ्गल हुनु पर्यो। अनि यहाँ चाहिँ कपीको लाइनमा चाहिँ सानो एउटा यसरी लाइन तानिदिनु भयो भने यो चाहिँ यसको स्ट्रक्चर राम्रो देखिन्छ। जस्तै म तिनवटा लेटर बन्ने भएको हुनाले म तिनवटा भी बनाउँछु यहाँ, किनभने भीबाट हामीले जम्मा तिनवटा लेटर बनाउँछौँ भनेको छु मैले अघि नै। यसरी चाहिँ हामी तिनवटा लेटर पर पर एउटाले अर्कोलाई नछुने गरी, एउटा लेटरले अर्को लेटरलाई नछुने गरी म तिनवटा चाहिँ लेटर बनाउँछु जो चाहिँ एउटै खालको छ र हामीले चाहिँ सेम साइजको बनाएको छौँ, उस्तै उस्तै बनाएको छौँ, हेर्दाखेरि सेम छ। यो तिनैवटा भी हो।
अब यो तीनवटा भीबाट हामी तीनवटा लेटर बनाउँछौँ। कसरी बनाउँछौँ त्यो कुरा हामी यहाँ हेरौँ। जस्तो यो एक नम्बरको भी भयो, हामीलाई एक नम्बरको लागि केही गर्नै परेन, सकिहाल्यो। यो दुई नम्बरको लागि चाहिँ तपाईँ जुन यो राइट ह्यान्डपट्टिबाट आएको, राइट साइडपट्टिबाट आएको एङ्गल छ, यो एङ्गललाई सजिलै सिधा यस्तो छड्के छड्के पारेर तलको बेस लाइन छोएर यस्तो गरिदिनु भयो भने हामी सजिलै वाइ बनाउन सक्छौँ। यसले यो लोवर लेटर हो, लोवर लेटर भएको हुनाले यसले बेसको रेड लाइनलाई छोएको छ। त्यसलाई सिधा पारेर झार्ने होइन, लेफ्टतिर जसरी माथि ढल्केको छ त्यति नै ढल्काएर ल्याएर बेस लाइन छोएर कर्भ गऱ्यौँ भने हामी सजिलै चाहिँ त्यो भीबाट वाइ बनाउन सक्छौँ। अब अर्को हेर्नुहोस्, यहाँ चाहिँ अर्को पनि म चाहिँ भी थपिदिन्छु। यो एउटा भी भयो, अर्को पनि फेरि यसरी म छड्के बनाउँछु, अनि अर्को पनि फेरि यहाँ यसरी छड्के बनाउँछु। दुईवटा भीलाई चाहिँ जोडिदिन्छु कि, एउटा भी भयो, अर्को भी भयो, दुईवटा भीलाई जोड्ने भने सजिलैसँग चाहिँ हामी डब्लु बनाउन सक्छौँ। यसरी यो भी राम्रो बनाउनु भयो भने तपाईँले तीनवटा अक्षर सजिलैसँग बनाउन सक्नुहुन्छ कि। यो पनि भी पनि एउटा आधार अक्षर हो। यो भी ग्रुपको लेटरमा चाहिँ हामीले यसरी तीनवटा लेटर बनाउन सक्छौँ। यसलाई तपाईँले यसै गरी नै प्र्याक्टिस गर्नुहोला। यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँको लागि चाहिँ सजिलो हुनेछ। तपाईँले पनि यस्तै गरेर प्र्याक्टिस गर्नुहोला। यो सजिलो, एकदमै सजिलो, सबैभन्दा सजिलो लेटर नै ग्रुप नै भी ग्रुप हो। त्यसैले यसमा त्यत्रो टाइम दिनुपर्छ भन्ने मलाई लाग्दैन। तपाईँले पनि छिटै नै बनाइहाल्नुहुन्छ, किनभने लेटर पनि जम्मा तीनवटा मात्रै भएको हुनाले यसलाई यसै गरी प्र्याक्टिस गर्नुहोला। साथीहरू, अब एउटा यहीँ शक्ति हाल्नु पर्यो भन्ने लाग्यो मलाई। हामीले म्याक्सिमम् लेटर सकिसक्यौँ, हामीसँग तीनवटा मात्रै अक्षर बाँकी रह्यो। जो तीनवटा अक्षर चाहिँ एउटा लेटर अर्कोसँग मिल्दैन, हामी मिलाउन सक्दैनौँ, जसलाई हामी बाँकी अक्षर भन्छौँ। त्यो बाँकी अक्षरलाई चाहिँ कसरी बनाउने भनेर पनि म तपाईँहरूलाई चाहिँ यहीँनिर सिकाइदिनेछु। यहाँ हेरौँ। ओके भयो साथीहरू, हामी यहीँसँगै सकिहाल्नु पर्यो भन्ने लाग्यो मलाई। तपाईँहरूलाई पनि सजिलो हुन्छ। यो हामीले धेरैवटा लेटर स्ट्रक्चरमा पनि सकिसकेको छौँ। यो स्ट्रक्चरमा अब हामीसँग बाँकी चाहिँ तीनवटा लेटर रह्यो, जो चाहिँ कुनैसँग पनि मिल्दैन, हामी त्यसलाई बाँकी अक्षर भन्छौँ। त्यो तीनवटा लेटर कसरी बनाउने, जो तिनवटा मिडल मिडल लेटर हो, कसरी बनाउने भनेर त्यो पनि हामी यहीँनिर प्र्याक्टिस गरिहालौँ। तपाईँलाई म यहाँ 4 लाइन कपी बनाइदिन्छु फर्स्टमा, तपाईँलाई बुझ्नको लागि सजिलो हुन्छ, तपाईँलाई बनाउनका लागि पनि सजिलो हुन्छ। यहाँ हेरौँ, त्यस पछाडि म तपाईँलाई लेटर बनाएर देखाइदिन्छु। साथीहरू, यो मैले यहाँ 4 लाइन कपी बनाएको छु, तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर। हामी बाँकी अक्षर गर्दैछौँ, स्ट्रक्चरकै कुरा गर्दैछौँ, तर हामी बाँकी अक्षर गर्दैछौँ। बाँकी यो तीनवटा अक्षर यहाँ हेर्नुहोस्, यो एउटा यस चाहिँ सिम्पल तरिकाले तपाईँले लेख्न सक्नुहुन्छ। यो पनि मिडल लेटर हो, यो दुवैपट्टि मिडलको दुईवटा लाइन छोएको हुनुपर्छ। तपाईँले यस्तै गर्न सक्नुहुन्छ सिम्पल तरिकाले एकदमै। फेरि हेर्नु होला मैले कसरी बनाएँ, सिम्पल तरिकाले चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो यस एउटा बाँकी अक्षर हो। यदि तपाईँलाई यसरी बनाउन आएन भने माथिको लाइन छोएर एउटा यस्तो लाइन बनाउनुहोस्, यस्तै एउटा तलको लाइन छोएर यस्तो लाइन बनाउनुहोस्, यस्तो। अब यो दुईवटा लाइनलाई चाहिँ यसरी जोडिदिनु भयो भने सजिलै हामी यस बनाउन सक्छौँ। त्यस्तै अर्को लेटर भनेको चाहिँ यक्स। यक्स तपाईँले यसरी बनाउनु भयो, एउटा उल्टो सी र अर्को सीबाट बनाउनु भयो भने पनि it's okay नै हुन्छ। तर योभन्दा पनि यो टाइपिङ लेटरमा चाहिँ इन्टु क्रसबाट यसरी बनाएको राम्रो मानिन्छ। यसरी क्रसबाट बनाउनु भयो भने अनि यहाँ एउटा सानो लाइन दिनुहोस्, यहाँ पनि यसरी सानो, यहाँ पनि यो कपीको लाइनमा चाहिँ यसरी सानो लाइन दिनुभयो भने यो यक्स चाहिँ अझ राम्रो मानिन्छ। तपाईँलाई सजिलो चाहिँ जुन लाग्छ त्यही गर्दा हुन्छ यो पनि। र अन्तिमको लेटर एउटा चाहिँ एउटा यो माथिको लाइनमा यसरी सिधा लाइन तानिदिनुहोस्, सिधा बनाएर एउटा तलको लाइनमा सिधा बनाएर लाइन तानिदिनुहोस् र यो दुईटालाई यसरी जोडिदिनुहोस्। अनि यहाँबाट हल्का यस्तो तलतिर, यहाँबाट हल्का माथितिर। फेरि हेर्नुहोला, यो एउटा माथिको लाइन छ, एउटा तलको लाइन छ र लाइन तान्ने, अनि यो दुईटालाई जोडिदिने, अनि यसलाई हल्का तलतिर झार्ने, यसलाई हल्का माथितिर तान्ने। यसरी चाहिँ हामीले प्र्याक्टिस गऱ्यौँ भने यो बाँकी अक्षर पनि तीनवटा लेटर चाहिँ हामी बनाउन सक्छौँ। यो बाँकी अक्षर पनि तपाईँले यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई सजिलो हुनेछ। यो यति भइसकेपछि चाहिँ हामीले स्मल लेटरको स्ट्रक्चर सक्छौँ। स्मल लेटर पनि सकिन्छ, हामीले सकिसक्यौँ। मैले त मेरो काम त सकेँ, अब तपाईँले पनि प्र्याक्टिस गर्नु पर्यो। तपाईँले प्र्याक्टिस गर्नुभयो भने तपाईँको काम पनि सक्नु नै भयो होला भन्ने मलाई लागेको छ। यसलाई पनि तपाईँहरूले साथीहरू यसै गरी नै प्र्याक्टिस गर्नुहोला। यसै गरी प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। भी ग्रुप पनि त्यसै गरी प्र्याक्टिस गर्नुहोला, यो बाँकी रहेको अक्षरलाई पनि यसै गरी नै प्र्याक्टिस गर्नुहोला।
साथीहरू, आजको क्लासमा भने हामी यति नै गर्नेछौँ। तपाईँलाई मैले स्ट्रक्चरको क्लास, टाइपिङ लेटरमा स्मल लेटरको स्ट्रक्चर, जहाँ एदेखि जेडसम्मको लेटर कसरी बनाउने, कसरी बनायो भने लेटर राम्रो हुन्छ भन्ने कुरा तपाईँलाई सिकाइसकेको छु। मैले अत्यन्तै महत्त्वपूर्ण कुरा सिकाइसकेको छु। यो कुरा तपाईँले 10 दिन हप्ता दिन लगाएर भए पनि तपाईँले प्र्याक्टिस गर्नुहोला। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ तपाईँले त्यति जान्ने हुने हो तपाईँ। त्यसैले यो एकदमै धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई आइहाल्छ, त्यत्रो गाह्रो पनि छैन। त्यसैले यो चाहिँ यसै गरी नै प्र्याक्टिस गर्नुभयो होला भयो भने तपाईँलाई सजिलो हुन्छ। 2 लाइन कपीमा पनि गर्नुहोस्, 4 लाइन कपीमा गर्नुहोस्, होइन, तपाईँ कोरिराख्नुहोस्। तपाईँको ह्यान्डराइटिङ राम्रो बनाउनका लागि त तपाईँले जति धेरै टाइम दिनुहुन्छ त्यो तपाईँमा पनि भर पर्ने कुरा हो। साथीहरू, आजको क्लासमा हामी यति नै गर्छौँ। नेक्स्ट क्लासमा तपाईँहरूलाई म यो स्ट्रक्चरलाई, यसको साइज कसरी मिलाउने, स्पेस कसरी मिलाउने, स्लान्टिङ कता बनाउने र स्ट्रक्चरलाई कसरी चाहिँ त्यसलाई चाहिँ सेट गर्ने भनेर तपाईँहरूलाई मैले सिकाउने नै छु। आजको भिडियो तपाईँले हेरिसकेपछि आफ्नो प्रतिक्रिया हामीलाई राख्नुहोला। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, तपाईँले बिचमा कुनै कुरा तपाईँलाई गाह्रो लाग्यो, पढाउँदा पढाउँदै बुझ्नु भएन, तपाईँ अल्मलिनु भयो भने त्यो कुरा हामीलाई सोध्नुहोला, हामी तपाईँलाई त्यहाँबाट पनि सहजीकरण गर्नेछौँ। र नेक्स्ट भिडियोमा हामी, मैले भनिहालेँ तपाईँहरूलाई चाहिँ यसको साइज कसरी मिलाउने, स्पेस कसरी मिलाउने भनेर हामी लिएर उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि चाहिँ म यहाँहरूसँग बिदा चाहन्छु। Thank you so much. Thank you.